सर्वप्रथम अरुण सभ्यता युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म काठमाडौँको साँखु स्थित सालिनदीमा लाग्ने मेलाको रौनक तपाईहरुलाई म देखाउन गइरहेको छु। तर त्यो मेलाको रौनक देखाउनुभन्दा अगाडि म तपाईहरुलाई पुरै साँखु बजार घुमाउनेछु। आउनुस् तपाईहरु पनि मसँगै र सुरुदेखि अन्त्यसम्म यो भिडियो हेरिदिनु होला। साथै अरुण सभ्यता युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट साथै सेयर गरिदिनु होला। र आज म तपाईहरुलाई यो काठमाडौँको साँखु स्थित यो पुरातात्विक महत्त्व बोकेको विभिन्न सम्पदाहरू पनि देखाउनेछु।
सिधा बाइकमा नै आउनु मिल्ने रहेछ नि त होइन?
विभिन्न कलाकृतिले बनेको यहाँ चाहिँ ढुङ्गे धारा, मन्दिरहरू, घरहरू सबै चाहिँ म तपाईहरुलाई देखाउनेछु। तपाईहरुले यो भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला।
साँखु बजारको मेन बजार यही हो त होइन? ए उता भित्र होला, यो चाहिँ छेउको बाटो रहेछ क्या हो। ढुङ्गे धाराबाट आएको पानी हो बहिनी यो?
हजुर।
ए राम्रो छ है?
राम्रो छ।
वास्तवमा यो साँखु बजार काठमाडौँदेखि अलि परको एउटा सानो सहर हो। यहाँ चाहिँ विभिन्न कलाकृतिहरूलाई चाहिँ संरक्षण गरेर राखिएको छ, तर अझै पनि पूर्ण रूपमा चाहिँ पुनर्निर्माण हुन बाँकी रहेको देखियो। यो साँखु बजारमा चाहिँ प्रायःजसो नेवारहरूको बाहुल्यता छ। उहाँहरू चाहिँ धेरै पुरानो यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ।
कत्रो कत्रो बसहरू चलेको, कहाँबाट कता जाने?
बौतला जाने
हँ,
जाँदा बौतला जाने रहेछ
यहाँबाट? ए यो भित्रबाट छ बाटो?
यो बसहरू। त्यो
त्यही होला नि, वान वे भन्दैछ नि पर।
आज चाहिँ हामी साँखु बजार घुम्दै अब हामी यहाँ साली नदीको मेलामा चाहिँ आएका छौँ। म चाहिँ तपाईँहरूलाई साली नदी को मेला चाहिँ तपाईँलाई देखाउन गइरहेको छु, जुन चाहिँ यो काठमाडौँको साँखुमा माघ 1 गतेदेखि पुरै एक महिना चाहिँ लाग्ने गरेको छ। पूर्व सङ्खुवासभाको वरुण बजार जस्तै यो साली नदीमा पनि माघ 1 गतेदेखि चाहिँ मेला सुरु हुन्छ। यो साली नदीको मेलामा आउने क्रममा मैले तपाईँहरूलाई चाहिँ साँखु बजारको दृश्यहरू पनि देखाउने कोसिस गरेको छु, जुन चाहिँ यहाँको संस्कृतिसँग सम्बन्धित रहेर चाहिँ मठ मन्दिरहरू अनि घरहरू बनेको छ। यहाँको घरहरू चाहिँ पुरानो कलाकृतिले सजाएर बनाइएको छ, त्यसैले निकै नै आकर्षक देखिन्छ। साँखु बजारको भित्री भागहरूमा चाहिँ हामी भ्रमण गरिरहेका छौँ। अब उता निस्किनुपर्छ। सम्पूर्ण चाहिँ काठमाडौँ जोरपाटी चाबहिलतिरबाट चाहिँ यहाँ साली नदीको मेला भर्न चाहिँ आउने क्रम जारी छ र फर्कनेहरूको पनि एकदम ट्राफिक छ।
मान्छेले घरकै टोइलेटलाई पब्लिक टोइलेट बनाइदिएछ क्या।
अब साली नदीको मेला हेर्नुभन्दा अगाडि हामी यहाँनिर चाहिँ सर्कसको मजा लिनेछौँ। तपाईँहरू पनि भिडियोमा हेरेर रमाइलो गर्नुहोला।
मौतको कुवामा काठको भित्ता भित्तामा कुदाउँछ है बाइक हो, मारुति कार हो। आयो आयो कलाकार आयो, आउनुहोस् छिटो आउनुहोस्, हेर्नु होला सर्कसको खेल। 100 रुपियाँ, 100 रुपियाँको टिकट हो, 100 रुपियाँको मारुति सर्कसको टिकट 100 रुपियाँ। टिकट यता, टिकट सर्कसको टिकट यता, यता टिकट लिनुहोस् 100 रुपियाँ। चालु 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 मारुति सर्कसको खेला।
किनेर ल्याएको।
अहिले दिनु न किन्न मलाई काम पऱ्यो कि।
चालु भएको छैन, अहिले चालु हुन्छ, टिकट लिनुहोस्।
हजुर, अहिले किन्नु न तर गएर।
मारुति सर्कसको टिकट, पिङको टिकट पिङको छेउमा पाइहाल्छ, सर्कसको टिकट सर्कसको माथि पाइहाल्छ। 100 रुपियाँको छ टिकट। ट्रेनको टिकट ट्रेनको छेउमा छ, डुङ्गाको टिकट डुङ्गामा छ। सबै खेलकुदहरू चालु छ।
धेरै टाइम लाग्छ क्या यहाँको?
खेलाको बेला भइसक्यो चालु।
टाइम धेरै लाग्छ क्या?
को भनेर नि।
टाउकोमा पानी जमेको नि।
ए 10 रुपियाँ छैन यसो चन्दन।
मेरा छैन खिचिदिनु। 10 रुपियाँ होइन, 1000 रुपियाँ दिनुपर्छ। यो फेर फोटो खिचेको हो।
अब हामी साली नदीको प्रवेशद्वारमा आइसकेका छौँ र अब तपाईहरुले चाँडै यो साली नदीको मेला चाहिँ हेर्न पाउनुहुनेछ।
ऊ पारीपट्टि जान्छ न, पारीबाट खिच्ने।
आज यहाँ भक्तजनहरू देशका विभिन्न ठाउँबाट चाहिँ साली नदीमा नुहाएर स्वस्थनी माताको दर्शन गर्नको निम्ति आउनुभएको छ।
ध्वजा नलागेको यो मन्दिरको फोटो।
मन्दिरको त नलिनु हौ।
हो यसो
कस्तो उता राम्रो बनाएको है त्यहाँ महादेव राखेर नि।
त्यो तल जानु र पारीबाट जानु त, पारीबाट उहाँको भिडियो लिनलाई।
तपाईँहरूलाई हार्दिक हार्दिक स्वागतम छ।
विप्लव नापेज्यू भक्तपुर नागपोखरीबाट पाल्नुहुने विप्लव नापेज्यूबाट माधवनारायण भगवानको मूल मन्दिर निर्माणार्थ 105 रुपियाँ सहयोग गरिदिनु भएकोमा सम्पूर्ण उहाँलाई भगवान माधवनारायणले सदैव रक्षा गरून्, कल्याण गरून्।
मुख्य मन्दिर।
माधवनारायण मन्दिर निर्माणार्थ रु 505 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँका सम्पूर्ण पुरा मनोकाङ्क्षाहरू भगवान श्री माधवनारायणले पुरा गरिदिउन्। जय श्री माधवनारायण। त्यसै गरी सहयोगका क्रममा किर्तिपुरदेखि पाल्नुहुने सुमन वैद्यजीबाट पनि 110 रुपियाँ माधवनारायणको चरण कमलमा अर्पण गर्नुभएको छ।
भिडियो भ्लग है,
उहाँ तथा उहाँका समस्त परिवारलाई भगवान श्री माधवनारायणले सदैव रक्षा गरून्, कल्याण गरून्।
भ्लग। यहाँ के बनाउनु माछा पाल्नु होला मिडिया हो तपाईँ?
जय श्री माधवनारायण।
होइन।
आउनुहोस् श्रद्धालु भक्तजनहरू, तपाईँहरूको सहयोगबाट यस पवित्र तीर्थस्थलमा माधवनारायण भगवानको मूल मन्दिर निर्माण कार्य अन्तिम चरणमा पुगेको छ।
युट्युबमा हाल्नुहुन्छ? हजुर। हजुर। अरुण सभ्यता।
यस निर्माण कार्यमा तपाईँ पनि सहभागी बन्न चाहनुहुन्छ भने यस काउन्टरमा आई नगद रसिदप्रति सहयोग गर्न सक्नुहुनेछ। पोखरी वरिपरि अनावश्यक रूपमा उभिएर भिडभाड नबढाइदिनु हुनको लागि श्रद्धालु भक्तजनहरूमा हार्दिक अनुरोध गर्दछु। सहयोगकै क्रममा कृष्णबहादुर सुवाजीज्यूबाट पुतली सदरदेखि पाल्नुहुने कृष्णबहादुर सुवाजीबाट 150 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ तथा उहाँका समस्त परिवारलाई माधवनारायण भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्। माधवनारायण। पोखरी वरिपरि अनावश्यक रूपमा उभिएर भिडभाड नबढाइदिनु हुनुको लागि श्रद्धालु भक्तजनहरूले गङ्गादेखि पाल्नुहुने ममता महतोज्यूबाट 105 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँका समस्त परिवारलाई सहयोगको क्रम बढ्दैछ।
कहाँ पूजा गर्न गयो?
पाल्नुहुने भक्तजन केशवराम श्रेष्ठज्यूबाट माधवनारायणको चरण कमलमा 205 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ तथा उहाँका समस्त परिवारलाई भगवान श्री माधवनारायणले सदैव रक्षा गरून्, कल्याण गरून्, उहाँका मनोआकांक्षाहरू सबै पुरा गरिदिउन्। जय श्री माधवनारायण।
सहयोगी हातहरू बढाउने क्रम जारी छ। सहयोगको क्रममा स्वर्गीय हजुरबुबा केशर बहादुर तारकिशोर सम्झना
माधवनारायण भगवानको दर्शन गरिरहेका भक्तजनहरू यथासिद्ध छिटो छिटो दर्शन गरी मन्दिर प्राङ्गणबाट बाहिर निस्की आफूभन्दा पछाडि रहेका भक्तजनहरूलाई पनि दर्शन गर्ने मौका दिनुहोला।
उहाँको सम्पूर्ण मनोकामनाहरू पुरा होस्। जय हो, जय श्री माधव। सहयोगी हातहरू बढाउने क्रममा ठनगढी निवासी अनन्त केसी सहपरिवारबाट 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँहरूको सम्पूर्ण मनोकामनाहरू पुरा होस्। जय होस्, जय श्री माधव नारायण। 505 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण मनोकामनाहरू पुरा होस्। जय हो, जय श्री माधव नारायण। सहयोगी हातहरू बढाउने क्रममा अस्ट्रेलियामा रहनुहुने 130 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ भने स्वर्गीय बुबा पञ्चबहादुर लिम्बूको सम्झनामा छोरा विजय लिम्बूजीले 10 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
नेपाल कार्कीज्यूले आफ्नो सम्पूर्ण परिवारजनको नामबाट माधवनारायणको चरण कमलमा 150 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ तथा उहाँका समस्त परिवारलाई भगवान माधवनारायणले सदैव रक्षा गरून्, कल्याण गरून्।
सहयोगी हातहरू बढाउने क्रममा वासुदेव खड्काजीले
जय श्री माधवनारायण।
105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुहुन्छ। भगवानको मुकुलासको निमित्त
पार्स यताबाट निस्किने बाटो छ कि छैन?
प्रदान गर्नुभएको छ भने रविता बस्नेतजीले
जाउँ त यता।
रसुवादेखि पाल्नुहुने रवि वैद्यजीबाट माधवनारायणको चरण कमलमा 105 रुपियाँ अर्पण गर्नुभएको छ।
पनि समस्त परिवारको
त्यसै गरी नै वाखनबाट पाल्नुहुने दिनेश वैद्यज्यूबाट पनि 105 रुपियाँ अर्पण गर्नुभएको छ।
110 रुपियाँ आर्थिक सहायता प्रदान
उहाँ तथा उहाँका समस्त परिवारलाई माधवनारायण भगवानको दर्शन गरिदिनुभएका भक्तजनहरू यथासिद्ध छिटो छिटो दर्शन गरौँ। आफूभन्दा पछाडि
सहयोगी हातहरू बढाउने क्रम जारी छ। सहयोगी हातहरू बढाउने क्रममा नारायण प्रसाद शाह सहपरिवारबाट 110 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण परिवारजना भगवान श्री माधव नारायणले सदैव रक्षा गरे।
101 रुपियाँको दान गर्नुभएको छ। सहयोगी आदर रघुनाथ ब्रह्मा नारायण प्रसाद शाह सपरिवारबाट रु. 110 रुपियाँको दान गर्नुभएको छ। समस्त परिवारको नाता रु. 120 रुपियाँको दान गर्नुभएको छ। सुजना थापाजी र समस्त परिवारको नाता रु.
जाउँ न भने।
100।
ल साथीहरू, हामी चाहिँ मुस्किलले साली नदीको मन्दिर परिसर घुमघाम गरेर निस्क्यौँ। एकदमै भिड छ, हामीले निस्किन ज्यादै गाह्रो भएको थियो र अहिले चाहिँ हामी सङ्घर्ष गरेर गेटबाट बाहिर निस्किसकेका छौँ। हेर्नु साथीहरू, अझै भक्तजनहरू, दर्शनार्थीहरू साली नदीको दर्शन गर्न चाहिँ जाँदै हुनुहुन्छ र अब त्यत्तिकै रूपमा चाहिँ भक्तजनहरू बाहिर निस्किराख्नु पनि भएको छ। यो चाहिँ काठमाडौँको साँखुमा चाहिँ माघ 1 गतेदेखि माघभरि नै लाग्ने एउटा मेला हो साली नदी मेला, जुन चाहिँ यहाँ काठमाडौँवासीहरूले लगायत देशभरि कै एउटा पवित्र धामको रूपमा चाहिँ मान्ने गरिन्छ। यो चाहिँ वर्षमा एकपटक चाहिँ मेला लाग्ने गर्छ साली नदीमा। साथीहरू, यस्तो भिड छ बच्चाहरू। आज चाहिँ शनिबार भएको कारणले पनि अलिकति बढी भिड भएको हो।